ल गाइज, हामी चाहिँ गिफ्ट ओपन गर्न सुरु गऱ्यौँ है। कुनामा त छैन नि। ल है यो। ल।
ओ यो बाटो हो कि के हो यो? बाटो हो यो। मक्खन भ्यू हाम्रो लेक साइडको। हाँ? हेर्नु है बाटो। ए गाह्रो छ। ए धुलो घुलो हेर्न सक्नु, पसिना आइसक्यो चलाउँदा चलाउँदै।
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइज। आज शनिबार अनि हामी चाहिँ यत्तिकै बस्दै थियौँ, 9-10 बजिसक्यो अनि अहिले चाहिँ हाम्रो गिफ्ट आइसकेको छ गाइज है, हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब राइड पनि हुनेवाला छ, गिफ्ट खोलेर खानासाना खुवाएर चाहिँ राइड पनि जानेवालामा छौँ। अहिले चाहिँ अब आमा छोरा भएर गिफ्ट खोल्ने भनेको अब के के छ हेरौँ है त। अनि त्यसपछि राइड बबाल राइड हुनेवाला छ, हेर्दै जानु होला, साथ सपोर्ट दिनु भयो त। ल। ल गाइज, हामी चाहिँ गिफ्ट ओपन गर्न सुरु गऱ्यौँ है।
Under the boughs where the shadows play,
यो चाहिँ T short रहेछ क्या है।
the wind hums songs at the break of day, whispering pines, secrets untold,
ल्याङमा एउटा टी सर्ट रहेछ।
carrying
यसको पालो है। यहाँ के छ है? यहाँ चाहिँ एउटा टी सर्ट भयो, यहाँ कुनामा पनि रहेछ है।
leaving its mark.
Jacket रहेछ है। अझै छ है यहाँ, त्यो कुनामा त छैन नि। ल है यो टुरुङ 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 ठिस। ल गाइज, यता मलाई ब्रेसलेट पनि रहेछ।
क्या निन्दो?
लाउने।
कहाँ लाउने हो?
घाँटीमा। हेर्नु त पिन।
कति कति।
ल आउनु यता अब। आयो।
ओहो, मेरी बासै पाइन्ट रहेछ। फाइनली कालो पाइन्ट।
कालो प्यान्ट नि आयो। यहाँ के छ?
Pant trouser.
Track.
ए ट्र्याक अरे, ट्राउजर भन्दैछु मैले फेरि।
यहाँ त अझै छ त के हो डब्बामा?
ए मेरी बासै नि त के हो फेरि? जुत्ता फेरि अर्को जुत्ता रहेछ।
अर्को जुत्ता नि रहेछ।
ल फाइनली दुई जोडी रहेछ जुत्ता।
जुत्ता दुई जोडी।
ओहो, यो के जुत्ता हो?
यो भेन्स हो, भेन्सको जुत्ता एउटा चाहिँ टिमरल्यान्ड।
ओहो, अझै ठुलो।
लास्ट है, लास्ट। लास्ट है।
ज्याकेट रहेछ। ए उम्ले पाम्लियो खोल्दा खोल्दै। ल
थाक्यो।
एउटा यो ज्याकेट, भेन्सको जुत्ता, टिम्बरल्यान्ड, एउटा
Track,
track, एउटा
pant,
pant, अर्को ज्याकेट, अर्को
T shirt.
T shirt अनि एउटा ब्रेसलेट। म त भरिएँ त कपडाले। लगाए चाहिँ यति नै रहेछ है सामान चाहिँ। यति नै।
यति नै रहेछ, यति नै रहेछ।
यति रहेछ सामान चाहिँ। के भन्न छ?
के भनौँ, खुसी लाग्यो। तिमी हाँस्दै खोल्दै गर्यौ, कसले पठाएको भनेर भनिनौ।
अनि शनिबार चाहिँ अब कहाँ जाने के जाने भन्दा भन्दै भन्दा भन्दै 3 3:30 कति भइसक्नु लाग्यो। अब चाहिँ हामी निक्लिनु लाग्यो गाइज। अनि यहाँ चाहिँ हाम्रो देव भ्लग, अनि यता मम्मी भ्लग खोइ निक्लिनु त, मम्मी भ्लग। हामी चाहिँ अब निक्लिनु लाग्यो गाइज। अनि यहाँ त निक्लिन्छौँ, कहाँ जाने के जाने थाहा पनि छैन, अत्तो पत्तो छैन। निक्लिनलाई निक्लिन्छौँ, कहाँ निक्लिन्छौँ थाहा छैन। हेर्दै जानु, साथ सपोर्ट दिनु होला। अनि जो कोही पनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ म बाटोमै गएर देखाउँछु कहाँ हुन्छ, हेर्दै जानु है त। ल गाइज, हामी चाहिँ अब यो ठ्याक्क मेथलाङमा झर्ने भनेर चाहिँ यहाँ आइसक्यौँ। यताहरूको चाहिँ देवको बाइक है। देवले चाहिँ मलाई ओभरटेक हानेर आयो गाइज, किन भन्दा म चाहिँ डबल आएँ, उता तल एकजना सर हुनुहुन्थ्यो र उहाँलाई ल्याउने चक्करमा यी चाहिँ रन्काउँदै आएँ।
ल गाइज, हामी चाहिँ अब धेरै पछि मोटो भ्लग गर्न लागेको है, के कस्तो हुन्छ हेर्नु होला, साथ सपोर्ट दिनु होला। अनि आवाज आएन भने पनि आवाज सुनिदिनु यार, त्यस्तै भयो यार। धेरै पछि यसरी हिँडे गाइज, आनन्द त लास आनन्द लाउँछ। अब आवाज आयो कि आएन, चिच्याउनु त चिच्याइरहेको छु म है, स्मुथली चलाउँछु अनि आवाज कम हुन्छ नि त, त्यही बेला चिच्याउँछु गाइज। अब आवाज आएछ भने ठिक छ, आएछ भने गीत हालिदिन्छु टुडु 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 भन्ने। अनि हामी जस्तो सानो सानो युट्युबरहरू जो कोही पनि हुनुहुन्छ सब्सक्राइब गर्नु होला, सब्सक्राइब गरेर सपोर्ट गर्नु होला, ठुल्ठुलोको मात्रै नहेर्नु होला। हामी कन्टेन्ट दिने ट्राई गरिरहेछौँ, टाइमै मिल्दैन के गर्नु है। अब अफिस पनि जाने पनि भनेर है। बाटो चाहिँ दामी छ। मेरो पुरानो भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला, साथ सपोर्ट दिनु होला। जो कोही पनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला है। देव भ्लगलाई म पूर्ण रूपमा देखाउँछु गाइज, किनभने म देव भ्लगको बिग फ्यान हो, भोसडी बाली साथी गाइज। फुल्ली न्यू है मेरो लागि चाहिँ यो बाटो। देव चाहिँ पहिला एकचोटि आएको अरे। नो पार्किङ है। भ्यू हेर्न सक्नुहुन्छ, मक्खन भ्यू हाम्रो लेक साइडको। ल गाइज, हामी चाहिँ झरिसक्यौँ। अब कता छ के छ, यही देव भ्लगको भरमा हिँडेको, यो भर नभएको मान्छेको भरमा हिँडेपछि अब के के हुन्छ थाहा छैन है। धेरै पछि मोटो भ्लग गरेको, नाक त पित्रिक्कै परिसक्यो है, यति मेहनत गरी गरी भिडियो ओए अफरोड आयो बनाएको। अब सपोर्ट गर्नु होला है, अनि हेर्दै जानु होला के कस्तो हुन्छ। हामी नयाँ नयाँ कन्टेन्टहरू दिने ट्राई गरिरहेको छौँ। फेरि अनरोड आयो गाइज।
ल गाइज, हामी चाहिँ अनि यहाँ ठ्याक्क यो बिग्लामा आएर भिडियो बनाएको छौँ। अनि माथि नै राति।
ओहो बाटो यो हो नि बाटो, मजा ल है गाइज है। हेर्दा कस्तो देखेछ थाहा छैन है मलाई कसमै, यो बाटो चाहिँ मिठै छ है चलाउन चाहिँ। ओइ ओइ लत्तै पछाडिको टायर घुम्छ त गाइज। उहु ठाउँ हेर्न सक्नुहुन्छ, बाटो हेर्न सक्नुहुन्छ। कसले हो एनएस अफरोड जान्न भन्ने। र बाइक चलाउँदा धेरै चाहिँ बोलिँदैन के अरे गाइज, त्यही पनि हेरिदिनु है। बाइकै घुमाइदियो त देवले त।
पछाडिको टायर त साथीमा हेर्न सक्नु। यो बाटो सितिमिति गाडीहरू चाहिँ त्यति नहिँदो रहेछ, तर बाटो देख्दाखेरि थाहा भएको। अब चाहिँ पिच आयो फेरि, म पिचमा गएर कुर्छु है मोटेलाई, किन भन्दा नत्र फेरि धुलो खानुपर्छ, धुलो खुवाउँछ। आमा ढुङ्गा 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 यामा अर्धै झऱ्यो। त्यो त लागेको थियो, अहिले पनि त्यही भयो जस्तो लाग्यो फेरि। ए यता रहन्छ कि अस्ति नै आएर फर्केको बाटो जस्तो लाग्यो मलाई। त्यसले थाहा छैन बाटो भनेर लिएर हिँड्यो, फर्किन पऱ्यो भने गाह्रो हुन्छ गाइज। ओ यो बाटो हो कि के हो यो? बाटो हो यो। ए आमा हेर्नु है बाटो। ए गाह्रो छ। ए धुलो घुलो बाटै देखेको छैन गाइज मैले कसम। आमा बाटो मिठो छ यार बाटो कसम यार, मजा आयो त हलाउनु त, तर बाटो हो कि होइन भन्ने कुरो हो कि। कहाँ यो गाइज हामी यार बाटो यार यस्तो छ यार, के हो पिच आयो क्या यार, पिच आयो मुला। हेर्न सक्नुहुन्छ भ्यू उहीँ छ अघिबाट, यत्रो टाइममा त झर्नु पर्ने हो त। त्यहाँदेखि ठिकै छ गाइज। अनि के कस्तो लाग्यो ब्लग, कस्तो छ बाटो, अनि जो कोही पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि तेरिका ओहो नि अब त लगभग यताको बाटो हो कि आइयो कि जस्तो लाग्नु लाग्यो। अस्ति नै झरेको बाटोमा आइयो क्या हो कि, अस्ति नै झर्दाखेरि अफरोड यता थियो कि, यता आएको हामी होइन, त्यो झरा परेको थियो नि त्यतिखेर यता आएको हो, अहिले चाहिँ यता आयो भनेपछि यही बाटो होला। पिचित्तै परेछ।
पर्दैन है, तर हल्का चाहिँ खाइदिने भयो।
खासै मन पर्दैन,
मुखबाट पानी निस्क्यो भने केटा मलाई दोष छैन है।
खासै मन पर्दैन भन्दै ह्याप्सान्दै अरे खानु।
मुखबाट पानी निस्क्यो भने चाहिँ म जिम्मेवारी छैन, म चाहिँ तन्काइरहेको छु है।
मोटेले भ्यायो भने अहिले मेरो खाइदिन्छ।
बदाम बदामै बदाम दिन्छु, जति बदाम खाने दिमाग छैन म खान्छु।